केपी बासिम नि खतरा खान के बुझिस्, केपी बासिम नि खतरा खान बुझिस् नि।
खमाङ खमाङ
केपी बाले फेरि चाह्यो भने नि
केपी बाले मलाई अस्ति भर्खर चारवटा मिसाइल बेचेको,
केही छोड छोड्दै बोले हात धमती।
चारवटा मिसाइल बेचे।
केपी बाले नि फेरि होइन खुकुरी हानिदिन्छ, खुकुरी।
केपी बा त मेरो अड्डामा भन्छ, मेरो अड्डामा सब मैले मेरो सामान जति सब मलाई बेचिराख। त्यस्तो कुरा
केपी बाले खुकुरी हानिदिन्छ फेरि, प्रधानमन्त्री हो नि फेरि।
थाहा छ के हो भन्ने त थाहा छ, थाहा छ।
गोर्खे खुकुरी देख्यो होला। अरू केही चाहिन्न केपी बाले बुझिस् नि,
किन्न सक्नु पर्यो नि, हिम्मत हुनु पर्यो, सबै खाएर भ्यापुस खाएर किन्नुहोस् पर्यो।
चाहिन्न के धतीले हान्न केही चाहिन्न बुझिस् नि।
हिम्मत हुन पर्यो नि त।
एउटै खुकुरी काफी हो बुझिस् नि, एउटै खुकुरी
केही लुतो लाउन कान्छ, केही
100 जना हानिदिन्छ केपी बाले फेरि खुकुरी हानिदिन्छ नि फेरि खुकुरी। त्यस्तो कुरो नि भनिदिइराखु नाकुरी
गर्नु पर्दैन बाबु। एउटै मिसाइल काफी छ, देश ध्वस्त आउँछ, ध्वस्त एकैचोटि एक फायर देश ध्वस्त, त्यस्तो कुरा नि होइन।
हानेर त देखा,
केपी बाको न भुँडी त पसलत्तै हुन्छ, त्यस्तो कुरा नि।
हानेर देखा न।
त्यस्तो केपी बाको चेलो
अलिक सान भने बुझ्यो होला के दुईटाले चारजनालाई काटिदिन्छन् त्यस्तो कुरानी।
त्यो बारुद भरुन्जेल त हाम्रो मिसाइल गर्ने डाङ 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 एकैचोटि उडाइन्छ, त्यस्तो कुराकानी।
तेरो मिसाइल भ्याइन्छ के,
तेरो त बारुद खाइदिन्छ त,
गोर्खालीले खुकुरी हानिदिन्छ खुकुरी।
तेरो खुकुरी त त्यहाँ उहाँ त्यहाँ तेरो उहाँ अर्को डाँडाबाट पल्लो डाँडा उडाइन्छ, त्यो खुकुरी निकाल्नु त टाउको उड्छ, टाउको
तेरो बारुद कतिवटा होलान् र, तेरो बारुद 10वटा होलान्, खुकुरी हानिदिन्छ खुकुरी खुकुरी खुकुरी।
टाउको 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 नजिक आउनु पनि त सक्नु पऱ्यो क्या खुकुरी ल्याएर, टाढैबाट टाउको उडाइन्छ, त्यस्तो कुराकानी।
ए बाबु ए चुप।
त्यस्तो बारुद भरुन्जेल त मेरो गोर्खालीले बारुद भरुन्जेल त तेरो त्यस्तो एक फायर गर्दा मेरो 50वटा त एकै फोटी त्यो थाहा होला नि, त्यस्तो कुराकानी त्यस्तो।
अस्ट्रेलिया
खाऊ है।
थुकिस चबा बिस्सरी। अब यो हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईँको कोलेरी कान्छो एकदम good and fit and fine चाहिँ आज मैले भन्न मिल्दैन, तपाईँ आफै भन्नुहोस् है कोलेरी कान्छो कस्तो छ भनेर। अनि हिजो त्यत्रो भाले चोरिसक्यो भने कहाँबाट गुड हुन्छ त अनि। हिजो बेलुकीसम्म त गुडै थिएँ होइन, अब बिहान चाहिँ अब के के भयो थाहा छैन, मुड खराब छ मेरो। त्यही कुराकानी। अनि गर्मी हेर्नुहोस् त कस्तो छ गर्मी, यस्तो हेर्नु न, अघि त त्यहाँ सर्प पनि देखियो। सो आज चाहिँ हामीले खतरा गर्ने, खतरा गर्ने, खतरा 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 गर्ने भनिरहेको छौँ होइन। खतरा पनि फेरि च्यालेन्जिङवाला। सो अब त्यसको लागि चाहिँ हामीले अब सब सामान जुटाउनु पर्ने हुन्छ। त्यो सामान जुटाउनु लागि पहिला हामीले काँक्रो चोर्छौँ होइन। ओ हामीले काँक्रो पनि चोरिसक्यौँ, हेरिसक्नु भयो होला सायद। सो हामीले सामान पनि सायद ल्याइसक्यौँ होइन, सामान पनि ल्याइसक्यौँ, सब गरिसक्यौँ। तर त्यो सब गर्दाखेरि पनि भ्लग किन नगरेको भने अब त्यस्तै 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 कन्डिसन भएर। सो है अब ओइ के हो यार, के हो यो, के हो यो? सो यो चाहिँ हाम्रो शुद्ध तरिको तेल है गाइस, शुद्ध तरिको तेल हो यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यसले चाहिँ टट्टाएर लिएको रहेछ। तपाईँले बुझिसक्नु होला है साथीभाइहरू होइन, टक्क अब कोलेरी कान्छोले के गर्छ भने बुझिसक्नु भयो होला। सो त्यही हो गाइस है, हामीले चट्ट दामी बनाएर टक्क बनाएर कप्प हालिन्छ, किनकि त्यस्तै के है नि हिजोको अब त्यो उसले चाहिँ मुड खराब भयो। आज टाठो पिरो बनाएर त्यो खाएर गएर कतप्प सुतिन्छ, त्यही हो गाइस है। सो साथीले चाहिँ सामान टक्क झिकेर देखाउँछ है अब टक्क है। सो हेर्न सक्नुहुन्छ है हामीले के के लिएका छौँ भनेर टक्क। यो कतिको भुजा अरे, 20 दिन 40, 20 त्यहाँ 60 रुपियाँको भुजा है गाइस, 60को भुजा।
यो चोरेको माल
अब यस्तो यस्तो थाहै छ है नेचुरल चिज चाहिँ अब कोलेरी कान्छोले कस्तो के के गर्छ भनेर होइन। तर मैले यसलाई एक लात्ती हानेको थिएँ, तपाईँले पछाडि हेरिसक्नु भएको छ होला होइन। एक लात्ती हानेको थिएँ कि मैले छोप्छु लिएन, मैले छोप्छु मात्र भन्दा पनि दिएन कि मलाई, दिएन कि यसले, त्यही भएर मैले लात्तीले हानेँ।
आफै टिप्ने होला के र। अनि
अनि अब थिएन त अनि के हान्नु त नि। सो अनि दालमोट छन्, अनि चारवटा चाउचाउ छन्, यसका दुईवटा, मेरा दुईवटा।
के ल्याएको छ यस्तो, के ल्याएको छ?
खै त्यहाँ खै यो फेरि पुर्खौली खुकुरी हो केटा होइन, हजुरबाले दिएकन होइन, मलाई मालक हजुरबाले दिएकन भन्दा पनि दिनुभएको के, रेस्पेक्ट दिनुभएको होइन।
के कसरी?
यो हजुरबाको चिनो हो।
तर यहाँ पनि यहाँ दामी थियो, अस्ति कसले बिगार्दै फेरि मैले यस्तो काँध हालेर यस्तो नराम्रो भएछ। त्यही हो कुरानी। अब हामीले चाहिँ टक्क ए यहाँ प्याज ओहो यिनी चाहिँ मैले घर आएर चोरेर ल्याएको फेरि होइन, यिनी चाहिँ हाम्रो नेपालमै बनेको प्याज हुन्। अनि त्यस्तै हो कुरानी। 1 2 3 4 5 6 7 दिनका दिन घरबाट प्याज झिकेको झिके हुन्थ्यो, तैँले घरबाट तेल झिके झिके हुन्थ्यो, माकुरी घर निकालिदिन्छन् कि जस्तो छाट काट्छ मलाई यार। सो गाइस सब रेडी भइसक्यो, मैले चाहिँ काँक्रा अब प्याज सब काटिसकेँ होइन।
यो थुनिन्छ क्या, अलिक पुरिन्छ, कस्तो कुरा गर्छ, हटेर आउँदै दिनास् मिसिन हो र म।
तब छिटो हटाने हेर्न,
ल ल ल
हात हटा फेरि, हात हटा के एकछिन।
टक्क बवाल क्या, कस्तो हुँदो रहेछ यस्तो खाने मिठो हुन्छ हेर्नु।
यस्तो खाम कस्तो हुने रहेछ रे।
यस्तो मात्र बनाएर खाम है, एकदिन यस्तै बनाएर हामीलाई। यिन सलाद एकतिर राखौँ त पहिला, यिनलाई एकतिर राखौँ, उता थालमा राख, त्यस्तो यहाँ घोल्न सजिलो हुन्छ क्या।
एक दिन खाम्ला। अहिले यसो गरौँला, यसले यिनलाई यस्तै बनाएर खाम्ला फेरि।
त्यस्तै बनाएर हामीलाई अहिले हरिप गरौँला है।
ल
यस्तो गरेर मेरो सुन, यता सुन, यता सुन, मेरो कुरा सुन।
सुन सुन मेरो कुरा सुन के। ल ल ल
के भने नि होइन, सुन सुन, के गर्ने भने उहाँ छ नि, हो यो बाँस छ नि, बाँस राउन्डिङ पहिला एउटा यहाँबाट दौडेर जाने, बाँस राउन्डिङ गरेर यहाँसम्म आउनु जोरी अर्को यहाँ बसेकाले जति खायो खायो, यहाँ आउने बित्तिकै त्यो गइहाल्ने, त्यसले जति खायो खायो, त्यस्तो कुराकानी हुन्छ। हुन्छ के हुन्छ यार, त्यस्तो आइडिया लगाइदिइराख्यो।
सुरुमा दुईटा खुर्सानी खाने है, चटपटे खान नपाइने। तेरो दुईटा देखा,
अनि त्यो के च्यालेन्ज भयो त नि, यस्तो के च्यालेन्ज भयो भन्न त।
यो दुईटा।
अनि
सुन न सुन, काचम कुचुम खाएर जाने होइन, त्यसपछि तैँले भने जस्तो भने है।
कचुङ कुचुङ खाएर जाने,
तिनवटा चारवटा चारवटा पाँचवटा, ल दुईटा खुर्सानी खाने पहिला होइन।
कस्तो क्यासिङ चाहिँ भन्न त, कस्तो क्यासिङ चाहिँ कहाँ त्यस्तो हुन्न मर्ने मान्छे एकैचोटि
अनि च्यालेन्ज भनेको त्यही हो त माकुरी।
अनि खुर्सानी खाने त्यस्तो पनि च्यालेन्ज हुन्छ। अनि
ल अनि दौडी जाने उहाँ,
जो दौडेर आयो, जसले खायो खायो क्या, त्यस्तो कुरा तैँले एक्लै खान्छस् सक्छस्, त्यो उता खाएर देखा ल, ल खाएर देखा नि, यो खाएर देखा न त।
त्यसो भए तैँले खान्नस्, यिन खुर्सानी खान्नस्, तैँले खान्नस्, खान्छु नि मैले के। च्यालेन्ज भन्छन् माकुरी साला। च्यालेन्ज नि म जहर नि खान्छु नि, अरू म खाइहाल्छु नि।
पहिले खुर्सानी भन्छ यार, अहिले लास्टमा गरौँला नि त। अनि
यो तेरो, यो मेरो, यो तेरो, यो तेरो, यो मेरो, तेरो।
अहिले यस्तो गर क्या, देखिन पऱ्यो नि त उतापट्टि। अब
के गरेर बस्यो यसमा? दुईवटा गोडा बिचरा।
के गर्छ अनि
ल यसरी ल
अब के गर्ने भने नि, अब ठिक छ नि त। अब
तैँले उता खा, म यता खान्छु।
कल्चर खाने भन्ने, कल्चर खाने भन्ने, विनरलाई के भन्नु, विनरलाई के
उयो भ्याउनु पऱ्यो कि फोटो उनीहरूलाई।
हात हाल्न पाइने, चम्चाले खाने, चम्चाले खाने हो।
ए यस्तो
एउटा ल, एउटा सर्ट राख एउटा।
मैले भन्छु है, सेम गर्नु पऱ्यो फेरि, मजाले चपाएर खानु पऱ्यो फेरि है सब। यो खुर्सानी छ नि, पहिला दुइटा यत्तिकै चबाउने, काचम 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 चबाउने है। पानी छैन फेरि, बुझ्यौ नि, पानी खान छैन, गर्न नि पाइन्न, पाइएन ल त पाइयो, ल पिरो भयो त, अब नामर्द भएपछि पाइयो है, पाइयो पाइयो होइन।
पानी त छैन फेरि, पानी त छँदै छैन, किन त गर्न पाइयो एकतिर भएछ त। अरू ह्या गर्न त पाइयो, ह्या गर्न त पाइयो है।
त्यसपछि अब होइन जस्तै पिरो भयो भने पानी खाएपछि अलिअलि सन्चो हुन्छ नि, त्यसको लागि हामीसँग काँक्रो मात्र छ, अरू केही छैन गाइस है। सो
खै यहाँ कति, यहाँ तिनवटा हालेपछि यहाँ चारवटा खाने, यहाँ पाँचवटा कसरी भयो यहाँ फेरि?
यसो गरौँ न त, यो सानो त
त्यस्तो कुराकानी, त्यस्तो कुराकानी गर्न मिल्नु मिल्दैन है केटा।
सानो भयो त ठिकै भयो त, सानो भयो ठिकै भयो त।
ठुलो राख्न त टक्कै मिल्यो,
ल ल त्यही हो, ल खा पहिला तैँले खा।
यति धेरै हुन् मतलब।
ल
सुन सुन सुन, पहिला दुइटा खाने होइन, त्यो जसरी पनि भ्याउनै पऱ्यो है लास्टमा सबै होइन। खुर्सानी सुरुमै चटपट खानुभन्दा पहिल्यै दुइटा खुर्सानी खानु पर्ने
पऱ्यो ल।
हो, एकचोटि खान पाइयो।
यसरी
खाऊ है।
थुकिस चबा बिसरी। अब यो पिरो लाग्यो। सकिन्न यार,
हो हा सबै हा। पिरो भएन मलाई, पिरो भएन है, पिरो हुँदै भएन मलाई, हुँदै भएन। यो दुईटा खाएको, दुईटा।
मलाई त केही भएन। ल यो च्यालेन्ज पुरा हो, च्यालेन्ज।
किन चारवटा राखिदिएस् त नि यता खुर्सानी?
किन उता फर्क्यो जस्तो भनेको, यता फर्क्यो क्या, उता किन फर्क्यो?
यता किन राखिदिएस् त नि चारवटा खुर्सानी? यतै फर्केँ।
खुट्टो सिधा तल गर। यहाँ रेखी लाइन देख्यो होला नि।
यो चारवटा खुर्सानी किन हालिस् त फेरि?
त धोती म गोर्खाली आएर यो हाम्रो बोर्डर हो। अलिक सान भने बुझ्यो होला के दुईटाले चारजनालाई काटिदिन्छन् त्यस्तो कुराकानी।
त्यो बारुद भरुन्जेल त हाम्रो मिसाइल गर्ने डाङ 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 एकैचोटि उडाइन्छ त्यस्तो हो कुराकानी।
तेरो मिसाइल भ्याइन्छ के,
तेरो त बारुद खाइदिन्छ त,
गोर्खालीले खुकुरी हानिदिन्छ खुकुरी।
तेरो खुकुरी त त्यहाँ उहाँ जा, तेरो उहाँ अर्को डाँडाबाट पल्लो डाँडा उडाइन्छ, त्यो खुकुरी निकाल्नु त टाउको उड्छ, टाउको
तेरो बारुद कतिवटा होलान् र? तेरो बारुद 10वटा होलान्, खुकुरी हानिदिन्छु खुकुरी खुकुरी खुकुरी।
टाउको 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 नजिक आउनु पनि त सक्नु पऱ्यो क्या खुकुरी ल्याएर, टाढैबाट टाउको उडाइन्छ त्यस्तो कुराकानी।
ए बाबु ए चुप।
त्यस्तो बारुद भरुन्जेल त मेरो गोर्खालीले बारुद भरुन्जेल त तेरो त्यस्तो एक फायर गर्दा मेरो 50वटा त एकै फोटी के थाहा होला नि त्यस्तो कुराकानी। त्यस्तो तेरो भगवान् नहोस्, मजाले खा।
केपी बासिम नि खतरा खान के बुझिस्, केपी बासिम नि खतरा खान बुझिस् नि।
खमाङ खमाङ
केपी बाले फेरि चाह्यो भने नि
केपी बाजे मलाई अस्ति भर्खर चारवटा मिसाइल बेचेको,
केही छोड छोड्दै बोले हात धोती।
चारवटा मिसाइल बेचे।
केपी बाले नि फेरि होइन खुकुरी हानिदिन्छ खुकुरी।
केपी बा त मेरो अड्डामा भन्छ, मेरो अड्डामा सब मैले मेरो सामान जति सब मलाई बेचिराख। त्यस्तो कुरा
केपी बाले खुकुरी हानिदिन्छ फेरि, प्रधानमन्त्री हो नि फेरि।
थाहा छ के हो भन्ने त थाहा छ, थाहा छ।
गोर्खे खुकुरी देख्यो होला। अरू केही चाहिन्न केपी बाले बुझिस् नि,
किन्न सक्नु पर्यो नि, हिम्मत हुनु पर्यो, सबै खाएर भ्यापुस खाएर किन्नुहोस् त नि,
चाहिन्न के धतीले हान्न केही चाहिन्न बुझिस् नि।
हिम्मत हुन पर्यो नि त।
एउटै खुकुरी काफी हो बुझिस् नि, एउटै खुकुरी
केही लुतो लाउन कान्छ, केही
100जना हानिदिन्छ केपी बाले फेरि खुकुरी हानिदिन्छ नि फेरि खुकुरी। त्यस्तो कुरो नि भनिदिइराखु नाकुरी
गर्नु पर्दैन बाबु। एउटै मिसाइल काफी छ, देश ध्वस्त आउँछ, ध्वस्त एकैचोटि एक फाट देश ध्वस्त, त्यस्तो कुरा नि बुझ्यो।
हानेर त देखा,
केपी बाको त भुँडी त पसलत्तै हुन्छ त्यस्तो कुरा नि।
हानेर देखा न।
त्यस्तो केपी बाको चेलो
पेट भर्यो नि साथी। च्यालेन्ज एक्सेप्ट त गर्नु सकेनस् कि होइन?
त्यत्रो खुर्सानी एक्लै खाइदियो त, त्यति धेरै खुर्सानी एक्लै पुगेन म त, त्यो पावर आवर दौडेर आएको।
उहाँबाट थुकेर आएको म त सब थाहा पावर आयो होला।
त्यति त आँटे नि, जे भयो नि आँटे नि, तैँले त एउटा खाएर प्लेट प्लेट भइस्,
त्यो पावर भोलि त्यो टोइलेटमा गएपछि थाहा हुन्छ,
त्यो थाहा भइहाल्छ नि।
टोइलेटमा थाहा पाउँछस् तैँले भोलि त्यो पावर, भोलि थाहा पाउँछस् त्यो पावर।
हेर्न आस् न, हेर्न आस्, टोइलेटमा गएको बेला हेर्न आस्, हेर्न आस्, तलबाट हेर्न आस्।
किन गर्ने होला भोलि। सो गाइस चटपटी त हरिफ खाइयो होइन, धेरै बचे छैन, यति बचे होइन। अनि हल्का रमाइलो पनि गरेर त्यस्तो अन्यथा नलिनु होला, हामीले चाहिँ रमाइलो गरेको जस्तो इन्टरटेनमेन्ट है।
बिचमा चाहिँ हामीले हल्का इन्टरटेनमेन्ट गऱ्यो होइन, खुर्सानी खायो, तर खुर्सानी चाहिँ अब त्यस्तरी खान सकिएन किनकि बहुत पिरो रहेछ कि होइन।
हाम्रो चाहिँ यहाँ अलिकति बजेट
सो अनि मैले चाहिँ आज बिहान चाहिँ के कुरो थाहा पाएँ भने अमेरिकाले चाहिँ होइन एउटा सानो देश छ इरानलाई चाहिँ हरै हानेछ अरे कि होइन, ध्वस्त हानिरहेको अरे होइन, लडाइँ चलिरहेको रहेछ होइन। अब यस्तै गरेर सकिन्छ है लास्टमा देशहरू होइन एक आपसमा लडेर होइन, दाईको विरुद्धमा दाई लड्नेछ, भाइको विरुद्धमा भाइ लड्नेछ होइन, छिमेकीको विरुद्धमा यो यस्तो यस्तो होइन, अनि यिनी बनेका मिसाइलहरू सब फुट्नेछन् होइन। आखिर घमण्ड के को लागि होइन, लास्टमा मरेरै जाने हो होइन। अनि त्यस्तो होइन, कुनै पनि घमण्ड होइन त्यस्तो नगर्नुहोस् होइन, एक आपसमा मिल्नुहोस् होइन। अनि गर्मी छ होइन, अब बाढी पहिरो आइरहेको छ, सबैजना मिलेर होइन ठक्क एक आपसमा होइन मिलजुल गरेर होइन आफ्ना दुश्मनहरूलाई पनि माफ गरिदिनुहोस् है, अनि हामीलाई पनि माया देखाइदिनुहोस्। र अनि अब दुई चारजना दाईहरू होइन अब नेपालमा त हुनुहुन्न सायद, अब कतैतिर हुनुहुन्छ होला, कतारतिर कतै हुनुहुन्छ होला, उहाँहरूले चाहिँ के भन्नुभयो भने यस्ता जी लगाएर चाहिँ हामीलाई यस्ता जी त छन् होइन नेपालमा के के विकास हुने हो खै, यिनीहरूलाई त म मारिदिन्थेँ भनेर भन्नुभएको छ। सो तपाईँले मार्नु पर्दैन, न्याय गर्ने छन् है, हामी न्याय पनि पाउनेछौँ, अन्याय गरेछौँ भने न्याय पनि हुनेछ हाम्रो, पक्कै पनि हुनेछ, तपाईँको पनि हुनेछ है। अनि यस्तो कुरो है सबै, अब तपाईँले यस्तो भयो भने देश कसरी बन्ला भनेर भन्नुभयो। अब पहिलो कुरो त तपाईँ देशमा हुनुहुन्न, अनि कसरी देश बन्छ त? अनि तपाईँ देशमा आउनुहोस् न फेरि, हामी दुईजना छौँ, दुईजना आउनु, चारजना हुनुहुन्छ, चारजना आठजना 10जना, 10जना, अनि धरानतिर पनि जाम्ला होइन, टक्क ढुङ्गासुङ्गा गर्न होइन, हाम्रोतिर पनि आउनलाई यताउति गर्न बल्ल देश बन्छ त। अनि त्यसरी अनि तपाईँ उता विदेशतिर अर्को विदेश अर्को विदेश कसरी बन्छ त देश? हाम्रो नेपालमा त यो बाढे बुझा बा आमे मात्रै छन्, अनि हामी अब यस्तो छौँ। सो त्यसरी चाहिँ कहिले पनि देश बन्दैन है, कहिले पनि बन्दैन। फेरि तपाईँ उहाँ कराउने त्यो कुकुरको भुके चाहिँ गर्ने, अनि यहाँ हामी यताबाट होइन मन त दुखिहाल्छ अब त्यस्तो भनेपछि। त्यही पनि हामीले चाहिँ त्यस्तो गर्दैनौँ, हाम्रो यो त तपाईँलाई त हो यो, फेरि यो कमेन्ट तपाईँलाई हो। सो त्यही हो गाइज है, एकदम है पोलाइटली के पोलाइटली नम्रले चाहिँ हामी चाहिँ देशमा बस्नुपर्ने हुन्छ। र मनोरञ्जन लिनुहोस् के, मनोरञ्जन लिनुहोस् होइन, राम्रो लाग्छ राम्रो, नराम्रो लाग्छ नराम्रो, भाइ बरु राम्रो भएन होइन, यस्तोको लागि यस्तो गर्न भएन, यस्तो भएन होइन, यस्तो गरेर गरेको यस्तो यस्तो होइन, धेरै दुःख हुन्छ। नम्र तरिकाले के, सिधै माकुरी होइन गलत गर मारिदिइहाल भन्ने कुरो त हुन्न नि त, त्यस्तो हुन्न नि त। त्यस्तो कसैले गरेको देख्नुभयो? अनि त्यो कुनै पनि हालतमा हुन्न। यदि तपाईँ इन्सान हो भने त्यो कुराकानी त्यो बुझ्नुहोस्। दुई दिनको जिन्दगीमा मरिलानु के छ र? आज अमेरिकाले इरानलाई हान्थ्यो त, हान्थ्यो त, उही देशमा घुसेर हानिरह यार, हानि त्यहाँको होइन। मानिलियौँ उदाहरणको लागि एउटा कट्टु, ल अमेरिकाबाट एउटा कट्टु चोर्यो होला इरानले, किन चोरिस् मेरो कट्टु भनेर गएर हानिदियो, ल उदाहरणको लागि गएर हानिदियो, तर त्यहाँका निर्दोष जनताहरू त मरे त यार। तपाईँ पनि त्यही हो, म पनि त्यही हो, मलाई थाहा छैन मेरो काल कहिले आउँछ, तपाईँलाई थाहा छैन तपाईँको काल कहिले आउँछ। सो एकदम पोलाइटली भएर नम्र भएर है, ठिक छ, माया देखाउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। र हामीले यस्तै यस्तै भिडियो ल्याउँछौँ होइन, जे होस् हामीले चाहिँ त्यो हिजाको कारणले चाहिँ हामीले अलिअलि हामीलाई ठोस परिरहेको छ, त्यो ठोस चाहिँ अब एक दिन हामीले भिडियो गरेनौँ किनकि अन्त सबै होइन बेजितको भिडियो त कहाँ गर्ने कुरो भएर होइन, अलिअलि दुई चार लौरा पनि खाइयो होइन, यस्तो चाकातिर अलि हाने हाने डाम पऱ्यो, तर त्यो देखाउने कुरो हुन्न फेरि त्यस्तो कुरो नि। तर हामीले होइन आज चाहिँ हामी चटपटे बनाएर खाइयो, तर हामीले भोलिको लागि चाहिँ हामीले टक्क एउटा उस बनाएको छौँ, प्लान बनाएको छौँ, भोलि बिहान नै गएर त्यसलाई उखाल्नेवाला छौँ, त्यही कुराकानी। सो गाइज हाम्रो भिडियो आजको लागि यति नै हुन्छ। किनभने ओहो गाइज हानिदियो त होइन, अमेरिकाले हानिदियो यार, तर हाम्रो देशलाई फेरि कसैले छुन सक्दैन कि, त्यस्तो देश त हाम्रो शक्तिशाली देश, अहिलेसम्म नझुकेको देश हो नि त। सो त्यही हो गाइज है, हाम्रो भिडियो आजको लागि यति नै हुन्छ। सो तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिएर टक्क हाम्रो च्यानलमा जोडिएर टक्क हाम्रो च्यानलमा जोडिएर टक्क चाहिँ हाम्रो फ्यामिली मेम्बर बन्न सक्नुहुन्छ, मेरो फ्यामिली मेम्बर बन्न सक्नुहुन्छ। र हाम्रो यस्तो इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि कोलेरी कान्छो कहिले कहाँ कहिले कहाँ के गर्छ त, डेली भ्लगमा के गर्छ त कोलेरी कान्छो भनेर हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई टच गरी हाम्रो युट्युब च्यानलमा चाहिँ जोडिन सक्नुहुनेछ। र हामी दुईजनाले देश खानेवाला छौँ है गाइज। त्यही हो कुराकानी, आजको लागि बिदा हुन चाहन्छौँ। नमस्ते। मेरो शब्दबाट कसैलाई चोट परेको छ भने नि I am very sorry, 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 sorry र माफ गरिदिनुहोस्। मैले तपाईँलाई माफ गरिदिन्छु, तपाईँले मलाई माफ गरिदिनुहोस्। Past is past, not again. जो अब फ्युचरलाई पनि सोच्ने होइन, पास्टलाई पनि सोच्ने होइन। सो प्रेजेन्टमा हामीले हँसाउने छौँ, तपाईँ हाँस्नुहोस्, हामी रुवाउने छौँ, तपाईँ रुनुहोस्। त्यही हो गाइज, आजको लागि बिदा हुन चाहन्छौँ है। टक्क घर जान्छौँ, अब नुहाउँछौँ, किनकि गर्मी अघि त्यस्तो भएको थियो, त्यस्तो होइन, यस्तो गनाउनी भइरहेछ, म गएर सोध्छु। त्यही हो गाइज है। के भयो दाइ? चारवटा खुर्सानी सानो लग्यो थियो र
यस्तो यस्तो भइरहेको छ।
यस्तो चुप्प गर्दैन एकचोटि मेरो फ्यामिलीले। Bye bye guys.